अगाडि आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। जीवित जिउँदो र पिलो परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँलाई धन्यवाद तपाईँले दिनुभएको सुन्दर समयको लागि, सुन्दर पल क्षणको लागि। साँच्ची नै प्रभु, तपाईँको वचनले भनेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ। र प्रभु, आज वचन तपाईँ स्वयं हुनुहुन्छ र यो जति पनि अनलाइन सङ्गति, विशेष यो न्यू लाइफ चर्चबाट 5 महिना हुन लागेको सङ्गतिमा तपाईँको उपस्थिति हरेक दिन दिनुभएको छ। अनि यहाँनिर चङ्गाई भइरहेको छ, छुटकारा भइरहेको छ। कोभिड-19मा ग्रस्त भएका मानिसहरूले चङ्गाई पाएका छन्, नयाँ आत्माहरूले ब्याप्टिजम लिँदैछन्, ग्रहण गर्दैछन्। धन्यवाद तपाईँलाई। टुटेका घरहरू बनिँदैछ, लडेकाहरू उठ्दैछ, तपाईँदेखि टाढा भएकाहरू तपाईँको नजिक फर्केर आउँदैछ। धन्यवाद प्रभु। यो सेवकाई मान्छेले चलाएको भए 5 महिना कहिले पनि हुँदैन थियो। यो सेवकाई चाहिँ तपाईँबाट सुरु भएको हो र आज करिबन 5 महिना हुन लागेको छ। अनि प्रभु तपाईँलाई धेरै धन्यवाद। जतिजना नयाँहरू जोडिँदैछ, धन्यवाद। अब म वचनमा जाँदैछु। मेरो जिब्रोलाई प्रभु तपाईँको आगोले छुनुहोस् अनि सुन्नेलाई तपाईँले वचन सुनेर एउटा कानले सुनेर अर्को कानले उडाउने होइन, तर मनमा मनन गरेर, चिन्तन गरेर, मेडिटेट गरेर तपाईँको महिमाको लागि तयार हुन सकोस् भनी प्रार्थना र बिन्ती गर्दै सम्पूर्ण रहलभार तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। एकदम परमेश्वरलाई धन्यवाद छ। हाम्रो साइमनज्यूलाई, हाम्रो सम्पूर्ण न्यू लाइफ चर्चका अगुवाजनहरूलाई, हाम्रो पास्टर जेम्स, हाम्रो पास्टर नरेश, हाम्रो एल्डर हर्का राईज्यू, सबैलाई एकदमै धन्यवाद छ। तपाईँहरूको कारणले गर्दा आज हामीले यो सङ्गतिमा आएर प्रभुको महिमा गर्न पाइरहेको छौँ र thank you so much. र हामी अगाडि बढ्नेछौँ। आजको वचन हामीले थुप्रै वचन सुनिरहेका छौँ र आज मैले फेरि पनि प्रार्थना गरिरहँदा परमेश्वरले बोलिरहनु भएको कुरा म लिएर आएछु तपाईँको अगाडि। बोलीमा जीवन र मृत्युको शक्ति छ। आमेन। आजको वचनको टपिक, हाम्रो बोलीमा चाहिँ जीवन र मृत्युको शक्ति छ। हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ। एकपल्ट सबले एकअर्कालाई हेरेर भनिदिनुहोस् न, हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। एकअर्कालाई भनिदिनुहोस् त, हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। आमेन। र परमेश्वरलाई धन्यवाद, हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। र प्रिय, म वचन पढेर अगाडि बढ्न चाहन्छु र त्योभन्दा पहिला एकपल्ट हामी यो भन्न सक्छौँ कि हाम्रो मुखमा जीवन र मृत्युको शक्ति भए कारण, मेरो मुखमा जीवन र मृत्युको शक्ति भए कारण आज म यसरी भन्न चाहन्छु कि आजको सङ्गति शक्तिशाली छ। आमेन। आजको सङ्गतिमा छुटकारा छ, आजको सङ्गतिमा विजय छ, आजको सङ्गतिमा चङ्गाई छ, आजको सङ्गतिमा शक्तिशाली कुराहरू छ, आजको सङ्गतिमा कमजोरहरू बलियो हुनेछ, आजको सङ्गतिमा लडेकाहरू उठ्नेछ, आजको सङ्गतिमा बाँधेकाहरू स्वतन्त्र हुनेछ, आजको सङ्गतिमा परमेश्वरले तपाईँ र मलाई छुनेछ, आजको सङ्गतिमा परमेश्वरले एक एकजनाको जीवनमा नयाँ काम गर्नुहुनेछ। आमेन। आजको सङ्गतिमा परमेश्वरको वचन आधारित तपाईँ र मेरो जीवनमा शक्तिशाली काम हुँदैछ, किनकि हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति भए कारण म आज पहिला नै यो भनिरहेको छु। आज यहाँनिर इन्डियामा, नेपालमा, भुटानमा राति भएछ भने युएसमा, क्यानाडामा बिहान पख भइरहेको छ। र प्रिय, दुईपट्टि नै आज परमेश्वरले महिमाको काम गर्नको लागि हामीलाई यो समय दिनुभएको छ। र विशेष गरिकन तपाईँलाई धन्यवाद दिन्छौँ जसले हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, जसले हाम्रो लागि आज यो असल समयको लागि, हाम्रो लागि यो सङ्गतिको लागि धेरै प्रार्थनाहरू गरिदिनु भएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै हामी अगाडि आउँछौँ। र प्रिय, हाम्रो बोलीमा जीवन मृत्युको शक्ति भएको कारण आज हामी यसरी भन्नुपर्छ। तपाईँले आमेन भन्दै जानुहोस्, मैले भन्दै जाँदाखेरि आमेन आमेन भन्दै जानुहोस् ल। हाम्रो मुखमा जीवन मृत्युको शक्ति भए कारण मोशाको परमेश्वर मेरो परमेश्वर, आमेन। दाउदको परमेश्वर मेरो परमेश्वर, आमेन। एलियाको परमेश्वर मेरो परमेश्वर, एलिसाको परमेश्वर मेरो परमेश्वर, हालेलुया। दिदीबहिनीको लागि रुथको परमेश्वर तपाईँको परमेश्वर, एस्तरको परमेश्वर तपाईँको परमेश्वर, हालेलुया। आज यो मुखमा जीवन मृत्युको शक्ति भए कारण आज हामी भन्छौँ, आजको दिनलाई हेऱ्यो भने, यो संसारलाई हेऱ्यो भने बेनी हिनको परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर। आमेन। टिडी जेक्सको परमेश्वर तपाईँ र मेरो परमेश्वर। हालेलुया। र प्रिय, आज हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ, जीवन र मृत्युको शक्ति। तर त्यो मुखमा जीवन र मृत्युको शक्ति छ जुन मुखले सुर्ती खाँदैन, जुन मुखले सिगरेट फुक्दैन, जुन मुखले दुईपट्टि कुरा गर्दैन, जुन मुखमा दुईटा जिब्रो छैन, त्यो जिब्रोमा, त्यो मुखमा चाहिँ जीवन र मृत्युको शक्ति छ। हालेलुया। एकपल्ट परमेश्वरलाई ताली बजाइदिउँ सुरुमा प्रिय, परमेश्वरलाई जोडले ताली बजाएर हामी अगाडि बढ्नेछौँ। Praise the Lord. र यति बेला म वचन पढ्दैछु प्रिय, हामी वचनमा आउँछौँ। हितोपदेश 18:21, जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ, आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ। आमेन। हाम्रो जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा हुन्छ प्रिय, जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ। पहिला जुन मोशालाई दिएको लौरोमा शक्ति थियो नि, आज मण्डली हामीरो मुखमा दिनुभएको थियो त्यो शक्ति। आमेन। त्यो पहिला मोशालाई दिएको लौरोको शक्ति आज तपाईँ र मेरो मुखमा छ। र प्रिय, म आज यो वचन बोल्दै गर्दाखेरि म यसरी भन्न चाहन्छु, आज तपाईँ र म साधारण छैनौँ, तपाईँ र म अर्डिनेरी होइनौँ, तपाईँ र म एक्स्ट्राअर्डिनेरी हौँ, किनकि हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। आमेन। हालेलुया। एकपल्ट मण्डलीले हालेलुया, हालेलुया बोली सुन्दिनँ, हात चाहिँ देख्छु, हात उचाल्दा चाहिँ हालेलुया मलाई तपाईँले साथ दिनुहुँदैछ। आमेन। हामी साधारण छैनौँ, हामी असाधारण हौँ, किनकि हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। आमेन। हालेलुया। कस्तो शक्ति अरे? जीवन र मृत्युको प्रिय, जीवन र मृत्युको शक्ति। अनि 20 मा पढ्यो भने बोलीले जीविका चलाउँछ भनिरहेको छ। आज संसारमा बोलेर मान्छेहरूले करोडौँ कमाएको छ, बोलेर थुप्रै कुरो गरेको छ। र प्रिय, आज तपाईँ र मलाई परमेश्वरको वचनले यस्तो इन्करेज गरिरहेको छ कि तपाईँ र म लोकलको होइनौँ, तपाईँ र म साधारण होइनौँ, तपाईँ र मेरो मुखमा चाहिँ जीवन र मृत्युको शक्ति भए कारण आज हामी एक्स्ट्राअर्डिनेरी हौँ। आमेन। हालेलुया। र प्रिय, आज मैले यससित लगाएर तीनपल्ट वचन बोल्दैछु। बिहान पनि युएसमा बोल्दै थिएँ, अघि दिउँसो हाम्रो दार्जिलिङमा बोल्दै थिएँ, अनि अहिले फेरि युएसमा पुगेको छु विदाउट भिजा। दुईपल्ट युएस पुग्न पाएकोमा प्रभुलाई धन्यवाद। र यति बेला म यसरी तपाईँको अगाडि आउन चाहन्छु प्रिय, हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। Praise the Lord. अनि म यसरी भन्न चाहन्छु, मेरो गवाही दिएर म अगाडि बढ्न चाहन्छु। जब मैले परमेश्वरलाई पाएँ, परमेश्वरलाई पाएर सिक्दै गएँ, मैले असल असल व्यक्तिहरू पाएँ, मलाई सिकाउने, मलाई अगाडि बढाउने व्यक्तिहरू मैले पाएँ। तीमध्ये हाम्रो बिचमा यहाँ हाम्रो, म दादा भन्छु उहाँलाई, आत्मिक दादा पास्टर अनिल हुनुहुन्छ। अनि मेरो बहिनी पनि छ यहाँनिर, सृजना सुब्बा। अनि उहाँ पनि मेरो लागि एउटा राम्रो मेन्टर हो, बहिनी भए पनि मेरो लागि मेन्टर हो। उहाँको सेवकाईलाई देखेर मैले धेरै प्रोत्साहन पाएको छ। अनि उसले मलाई आत्मिक दादा भन्नुहुन्छ, अनि म पनि उसलाई आत्मिक बहिनी भन्छु। र मैले सुरुमा सेवकाई गर्दै जाँदा अझै त्योभन्दा पहिला अरू धेरै व्यक्तिहरू मैले भेटेँ र मैले यसरी प्रार्थना गर्न पाएँ। मैले सिकेँ यो वचन पढेर, यो वचन सुनेर, हेरेर कि प्रभु, म चाहिँ पछाडि बसेर ताली मात्र बजाउने हुन्न, म चाहिँ प्रभु तपाईँको महिमा गर्न चाहन्छु, म चाहिँ अगाडि बढ्न चाहन्छु, तपाईँको राज्यमा म खट्न चाहन्छु, मलाई तपाईँले चलाउनै पर्छ। म खालि मण्डलीमा बसेर सिट मात्र तताउने हुन चाहदिनँ, म चाहिँ तपाईँको महिमा गर्न चाहन्छु भनेर जब मैले प्रार्थना गर्दै गएँ, प्रिय हो, परमेश्वरले आज थुप्रै जग्गा प्रभुको महिमाको लागि यो मान्छेलाई प्रभुले डोराउँदै हुनुहुन्छ। र आज न्यू लाइफ चर्चमा यो मान्छे धेरै महिनाबाट छ। आमेन। युएसमा भइरहेको छ। हालेलुया। र प्रिय, आज तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। आमेन। र मैले परमेश्वरलाई भनिरहेको थिएँ, म कहिले पनि प्लेनमा चढेको थिइनँ। धेरैले माया लाग्दो गवाही सुनाउँदाखेरि नि उनीहरूको पसिना काढिन्छ। हाम्रो गवाही नै त्यही हो। कहिले मोबाइलमा म माथि एरोप्लेनमा चढेर त्यसको अनुभव पनि गरेको थिइनँ, तर मेरो लाटा प्रार्थना थियो प्रभुसित, प्रभु म तपाईँको छोरा हो, म प्लेनमा चढ्छु तर पैसा तिर्दिनँ। आम्मै, यो वचन सुनेको थिएँ मैले, यो वचन सिकेको थिएँ। अनि मैले यसरी प्रार्थना गर्थेँ। प्रिय, एक दिन मलाई डेभिड मगरादीज्यूको चर्चमा दार्जिलिङमा 4 दिनको कन्भेन्सनमा बोलाउनु भयो। अनि त्यति बेला म अलरेडी जानको लागि तयारी थिएँ, डेट तलमाथि थियो अर्को सेवामा, तर उहाँहरूले मलाई
एकैछिन होल्ड गरिदिनुहोस् है, उहाँको इन्टरनेट कनेक्टिङ हुँदैछ।
हालेलुया, हालेलुया। आयो, आयो, आयो। आयो, आयो, आयो।
आयो, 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 हजुर, आयो।
आयो, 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 आयो। आयो, आयो, आयो। प्रभुलाई महिमा होस्। Praise the Lord.
हालेलुया। र प्रियो, जब त्यहाँनिर बोलायो अनि म गएँ, अनि त्यहाँनिर गएँ, 4 दिनको कन्भेन्सन भयो। 4 दिनको कन्भेन्सन भएपछि त्यहाँबाट म माथि प्लेनबाटै गएँ। अनि जब 4 दिनको कन्भेन्सन सकियो, त्यहाँनिर पास्टरनी आमा, रायल आमाले उहाँको रुममा बोलाउनु भयो। अनि मलाई र मेरो पत्नीलाई यत्रो लिफा दिनुभयो, यत्रो लिफा दिनुभयो। अनि हामीले धन्यवाद दिएर, हामीलाई प्रार्थना गरिदिएर रुममा पसेर यसो खोलेर हेरेको त त्यहाँनिर त टिकटको दाम 30,000 थियो कि, ठिक्कै 30,000 रहेछ। आमेन, हालेलुया। बोलीमा शक्ति छ, जीवन र मृत्युको शक्ति। म फर्स्ट टाइम प्लेनमा चढेँ विदाउट मनी। आमेन। किनकि मैले बोलेको थिएँ, प्रभु म पनि प्लेनमा चढ्न चाहन्छु, तर नो विदाउट मनी। साँच्ची नै पुरा भएको छ। र प्रिय, यहाँनिर परमेश्वरको वचनले भन्छ हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। र प्रिय, तपाईँले आज कस्तो बोल्दै हुनुहुन्छ? तपाईँले आज कस्तो बोल्दै हुनुहुन्छ? पत्रुस र यूहन्नाले बोलेको छ, प्रेरित 3:6 र 7 हामी पढ्यो भने त्यहाँनिर पत्रुस र यूहन्नाले बोल्दछ, है हाम्रोमा सुन चाँदी हिरा मोती छैन, तर नासरत येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। हालेलुया। उनीहरूको मुखमा जीवन र मृत्युको शक्ति भए कारण नि त्यो लङ्गडा हिँडेको छ। प्रिय, आज तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। विश्वास गर्छ, यो वचनलाई लिन्छ भने तपाईँले आफ्नो लागि, परिवारको लागि, मण्डलीको लागि, समाजको लागि, देशको लागि तपाईँले के बोल्दै हुनुहुन्छ? आज तपाईँले के बोल्दै हुनुहुन्छ? धेरै आमाहरूको लागि आज म यसरी बोल्छु। आमाहरूले यसरी भन्छ छोरीहरूलाई, अहिले नि मैले भनेको नसुन कि, बाउले भनेको नसुन कि, भोलि पर्सि बिहा भएर जान्छस् नि ससुराल, त्यति बेला तँलाई थाहा हुन्छ अरे हौ। आम्मामामा, त्यो आशिष दिएको कि श्राप दिएको? अनि भोलि पर्सि बिचरा छोरी बिहा भएर जान्छ, अनि एक एक महिनामा चारपल्ट घर फर्केर आउँछ। आमा बाउ, तपाईँले आफ्नो छोरीको लागि के बोल्दै हुनुहुन्छ? बाउहरू छोराको लागि के बोल्दै हुनुहुन्छ? हाम्रो पास्टरहरूले नै भन्नुहुन्छ, एसयुडीमा हामी धेरै भन्ने गर्छौँ, यो त पक्कै बाँदरै जस्तो छोरालाई, बाउ चाहिँ के भयो त अन्त? बाँदर पनि म, छोरा बाँदर भएपछि बाउ पनि बाँदर भएन? र प्रिय, आज तपाईँ र मैले आफ्नो परिवारको लागि के बोल्दैछौँ? आज हाम्रो छोराहरू राम्रो पढेन भने के भन्छौँ प्रिय? अहिले नपढ कि, भोलि पर्सि त्यो साइला दाजु जस्तो गाडीको पछाडि कन्डक्टर काम गर्दा मात्रै तँलाई थाहा हुन्छ अरे हौ। आमामा, बोलीमा जीवन र मृत्युको शक्ति छ। धेरै आमा बाउले छोराछोरीको भविष्यलाई अन्ध्यारो बनाइदिएको छ। धेरै आमा बाउले छोराछोरीको भविष्यलाई चाहिँ नि अन्ध्यारो बनाइदिएको छ, किनकि हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ। हालेलुया। प्रियो, आज तपाईँ र मेरो मुखमा चाहिँ जीवन र मृत्युको शक्ति भएको कारण आज तपाईँ र मैले सही प्रकारले बोलिरहनु पर्छ। आमेन। र प्रिय, आज हामीलाई परमेश्वरको वचनले सिकाइरहेको छ, पत्रुस र यूहन्नाले चाहिँ के गरेको छ भन्दाखेरि उनीहरूले भन्नुभयो, नासरत येशू ख्रीष्टको नाममा उठ अनि हिँडडुल गर। प्रिय, आज तपाईँ र मैले यो वचनलाई हेर्दै गर्दाखेरि के भन्न सक्छौँ? धेरैपल्ट यसरी प्रार्थना गरेको हामी सुन्छौँ, बिमारीकोमा गएको देख्छौँ धेरैजना, अनि यसरी प्रार्थना गरेको सुन्छौँ, प्रभु तपाईँको इच्छा के छ पुरा गरिदिनुहोस् अरे। त्यो त 50-50 प्रार्थना भयो, 50-50 प्रार्थना भयो। बिग्रियो भने पनि प्रभुको, सप्रियो भने पनि प्रभुको। र प्रिय, तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ भने त्यो बिमारीलाई, त्यो भूत लागेकोलाई, त्यो समस्यामा परेकोलाई, कष्ट पीडामा परेकोलाई, बन्धनमा परेकोलाई यसरी प्रार्थना गर्नु पर्यो, नासरत येशू ख्रीष्टको नाममा निको भइजा। आमेन। किनकि हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। प्रिय, एकपल्ट परमेश्वरलाई ताली बजाउनु पर्छ। हालेलुया, हालेलुया। परमप्रभुलाई ताली बजाउनु परेको छ। तपाईँ र मैले नेगेटिभ बोल्नु भन्दा पोजिटिभ बोल्नु उत्तम छ, किनकि मुखमा जीवन र मृत्युको शक्ति छ। हालेलुया। आज तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ भने यो मुखमा खैनी हाल्नु चाहिँ सुहाउँदैन, यो मुखले सिगरेट फुक्नु सुहाउँदैन, यो मुखले झुट बोल्न सक्दैन, यो मुखले चम्चागिरी गर्न सक्दैन, यो मुखले अर्काको विरोध गर्न सक्दैन, अर्कालाई ढाल्न सक्दैन, यो मुखले अरूलाई निचा पार्न सक्दैन, अरूको विरुद्धमा बोल्न सक्दैन। यदि बोल्दैछ भने यो मुखबाट जीवन र मृत्युको शक्ति चल्दैन। किनकि सबै कुरो जे मैले भने त्यो दुष्ट शैतानको हो, अनि दुष्ट शैतान र परमेश्वरको राज्य एउटै पाइलामा हिँड्दैन। र प्रिय, आजको दिन तपाईँ र मलाई परमेश्वरको वचनले सिकाइरहेको छ, पत्रुस र यूहन्नाबाट सिकाइरहेको छ। अनि यहाँनिर हामी देख्छौँ हितोपदेश 18:21 म अल्झेर आउँछु। प्रिय, तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। प्रिय, आज तपाईँ र मैले पोजिटिभ बोल्नु परेको छ। कतिले भन्छ म सक्दिनँ।
विमल सर, तपाईँको त्यहाँबाट अनम्युट गर्नु, विमल सर, अलिकति त्यहाँबाट अनम्युट गरिदिनुहोस् न त्यहाँबाट।
हालेलुया, प्रेज the Lord. सुन्दै हुनुहुन्छ?
हजुर, हामी सुन्दैछौँ।
हेलो, ओके।
प्रभुलाई महिमा होस् प्रिय। आज तपाईँ र मैले हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ भनेर विश्वास गर्छौँ भने आज तपाईँ र मैले नेगेटिभ बोल्नु हुँदैन। मृत्युमय शब्द बोल्दा मृत्युमय हुन्छ, जीवनमय शब्द बोल्दा जीवनमय कुराहरू हुन्छ। यस्तो हुन्छ आजको दिनमा प्रिय। आफै बजार जान्छ अनि आफूले दुनियाँभरको सामान किनेर लिएर आउँछ, छाना पनि लिएर आउँछ, अनि आफैले पकाउँछ, अनि खाने बेलामा भन्छ यो खाँदा मलाई ग्यास्ट्रिक हुन्छ अरे। ला, आफैले किनेर लिएर आयो, आफै पकायो, अनि खाने बेलामा चाहिँ ग्यास्ट्रिक हुन्छ भनेर। होस्, त्यस्तोलाई ग्यास्ट्रिक होस् होस्, किनकि मुखमा जीवन र मृत्युको शक्ति छ प्रिय। आज तपाईँ र मैले भन्नुपर्छ, परमेश्वरले बनाएको यो कुराहरू मैले सेवन गर्दा मलाई केही पनि हुँदैन। आमेन, प्रेज the Lord. परमप्रभुलाई महिमा भएको होस् प्रिय। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले यति ठुलो ठुलो अभिषेकका कुरा राखिदिनु भएको छ। आमेन। र परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँछ। हामी उत्पत्ति 22 जब पढ्छौँ नि प्रिय, त्यहाँनिर एउटा मजाको कुरा हामी पाउँछौँ। अब्राहम र त्यहाँनिर हामी देख्छौँ प्रभु इसाकको कथा देख्छौँ। अस्तितिर पनि सुन्दै थियो हामीले, अब्राहमले इसाकलाई परमेश्वरले भन्नुहुन्छ तेरो छोरा इसाकलाई मोरिया पर्वतमा लगेर बलिदान दिए। अनि अब्राहमले आफ्नो छोरालाई लान्छ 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 लान्छ। अनि त्यहाँनिर हामी देख्छौँ प्रिय, अब्राहमले नोकरहरूलाई पनि लान्छ। 5 पदमा देख्यो भने त्यहाँनिर 8 पद 13 पदमा मेन मेन कुरा लेखेको छ। अनि 5 पदमा देख्छौँ नोकरहरूलाई भन्छ, ए केटा हो, तिमीहरू यहाँ बस्दै गर, म र मेरो छोरा ऊ पर गएर पूजा गरेर आउँछौँ। आमेन। जब कि अब्राहमलाई थाहा छ म मेरो छोरालाई बलिदान दिन जाँदैछु भनेर, किनकि परमेश्वरले भन्नुभएको छ तेरो छोरालाई बलिदान दिन लैजा। अनि अब्राहमले आफ्नो छोरालाई लाँदैछ, तर नोकरहरूसित पोजिटिभ बोल्छ, ए केटा हो, तिमीहरू यहाँ बस्दै गर, म र मेरो छोरा ऊ पर गएर आराधना गरेर हामी फर्किर आउँछौँ। हालेलुया। र अलिक तल 8 पदमा जब सबै त्यहाँनिर हामी देख्छौँ, सबै त्यहाँनिर वेदीहरू बनाएको छ, अनि त्यहाँनिर सबै दौराहरू लगाएको छ। अनि त्यहाँनिर फेरि आफ्नो छोरा इसाकले अब्राहमलाई सोधेको छ, प्रिय बाबा यहाँनिर वेदी तयार छ अनि दौराहरू पनि तयार भयो, बलिदानको पाठो चाहिँ खोइ? फेरि अब्राहमले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। एकपल्ट ताली बजाउनुहोस् प्रिय। परमेश्वरको वचन आधारित तपाईँ र मेरो मुखमा जीवन मृत्युको शक्ति छ। अब्राहमलाई थाहा छ मेरो छोरालाई म बलिदान दिन जाँदैछु, तर उसले त्यसरी बोलेको छैन, ए केटा हो मलाई यहाँ पर्ख ल, भयो भने मलाई लिनु आऊ, म सायद त्यहाँ हिँडेर आउन सक्दिनँ भनेको छैन। छोराले सोध्छ खै बलिदानको पाठो? अब्राहमले भनेको छैन म तँलाई नै बलिदान दिन आएको भनेको छैन, परमप्रभुले जुटाउनुहुन्छ भन्दैछ। आमेन। 13 पदमा पढ्यो भने त्यहाँनिर देख्छौँ प्रिय, झाडीमा एउटा पाठो म्या म्या गरेर बसिरहेको छ। हालेलुया। परमेश्वरले जुटाउनु भएको छ। अनि अब्राहमले छोराको छातीमा चाकु हान्ने बेलामा माथिबाट आवाज आएको छ, अब्राहम स्टप, रोक रोक। अनि अब्राहमले रोकेको छ। त्यहाँनिर झाडीमा एउटा पाठो अल्झेर म्या गर्दै कराउँदैछ, अनि त्यो पाठोलाई बलिदान दिएको छ प्रिय। हालेलुया। प्रिय, आज अब्राहमले पोजिटिभ बोलेको छ, पोजिटिभ बोलेको छ। ऊ रुँदै रुँदै गएन, ऊ दुखी हुँदै गएन, उसले चेलाहरूलाई नोकरहरूलाई मसित हिँड भनेन, उसले आफ्नो छोराको जवाबलाई उल्टा दिएन। परमेश्वरको वचन कति असल, अब्राहमले कति पोजिटिभ बोलेको छ। बाबा खै बलिदानको पाठो? अब्राहमले भन्छ परमप्रभुले जुटाउनुहुन्छ। आमेन। तपाईँको घर यो पेन्डेमिक समयमा, यो स्थिति परिस्थितिमा तपाईँको घरमा कतिवटा कुरो घटी कमी होला, तपाईँको घरमा कतिवटा कुरा रित्तिएको होला, कतिवटा कुरामा समस्या होला, तपाईँको परिवारमा कतिवटा अमिलता होला, तपाईँको परिवारमा कतिवटा आज वेदीहरू बनेको छैन होला, कतिवटा कुरामा तपाईँ र मेरो जीवनमा समस्याको कुराहरू होला। तर त्यसलाई हेरेर आज हामी निरुत्साह हुनु हुँदैन। आज तपाईँ र मैले पोजिटिभ बोल्नुपर्छ। रित्तो चामलको भाँडालाई भन्नुपर्छ प्रभुले भर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँ र मेरो छोराछोरी बिग्रेको छ भने उसलाई यसरी भनिरहनु हुँदैन, भोलि पर्सि तैँले चाख्छस् भनिरहनु हुँदैन। भन्नुपर्छ मेरो छोरा असल छ, मेरो छोरा असल छ, मेरो छोरी असल छ। तपाईँको पतिहरू आज बाङ्गो टेढो संसारतिर कुद्दैछ भने तपाईँले आफ्नो पतिलाई न्याङ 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 गरिरहनु हुँदैन। यो वचन आधारित भन्नुपर्छ, परमप्रभु मेरो मुखमा जीवन र मृत्युको शक्ति छ, मेरो छोराछोरी तपाईँको राज्यको लागि खट्ने हुनेछ। आमेन, हालेलुया। एकपल्ट परमप्रभुलाई ताली बजाउँ प्रिय। परमेश्वरको वचनले भन्छ, होशे 4:6 भन्छ, मेरो प्रजा मेरो ज्ञानको कमीले नष्ट भएको छ। हामीलाई यति ठुलो ठुलो ज्ञान दिनुभएको छ। तपाईँ र मेरो मुखमा नै जीवन र मृत्युको शक्ति छ। Praise the Lord. मोसाले लाल समुद्र दुई भाग गर्ने लट्ठीले आज लाल समुद्र जस्तो स्थितिलाई तपाईँ र मेरो मुखले दुई भाग गर्न सक्छौँ प्रिय। परमप्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। परमप्रभुलाई ताली बजाएर महिमा दिउँ। परमप्रभुलाई ताली बजाएर प्रशंसा दिउँ प्रिय। हालेलुया। ओ शान्दालाबा खाराबासी। र प्रिय, आज अब्राहमले भन्दैछ परमप्रभुले जुटाउनुहुन्छ। प्रिय, म तपाईँको अगाडि गवाई राख्छु। एउटा सिस्टर कालिम्पोङबाट फोन गर्यो 5 वर्षपछि। र प्रिय, उसलाई चाहिँ के भएको रहेछ भन्दाखेरि 3.5 वर्षबाट उसले निन्द्राको ट्याब्लेट खाँदैछ। निन्द्राको ट्याब्लेट जबसम्म खायो तबसम्म निन्द्रा लाग्छ, ट्याब्लेट छोडेपछि फेरि ऊ रातभरि जाग्छ। अनि प्रार्थना गर्यौँ, जब प्रार्थना गर्यो 3.5 वर्ष ट्याब्लेट खाएको प्रिय, यो भर्खरको घटना हो, 10 दिन अगाडिको कुरा हो। अनि जब हामीले यही वचन दाबी गरेर जब प्रार्थना गरे नि 3.5 वर्षसम्म त्यो एडिक्ट भएको छोरीले छुटकारा पाएर नि आज हामी सधैँ 6:30 बजी नि मोबाइलमा नि हामी आराधनामा बस्छौँ। एकपल्ट परमेश्वरलाई ताली बजाउनुहोस् त। हालेलुया। 3.5 वर्षबाट त्यो एडिक्सन भएको छोरीलाई एकैपल्टमा छुटकारा दिने परमप्रभु हुनुहुन्छ, किनकि हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। यही कुरा त्यो छोरीलाई भने, भन छोरी, तिम्रो मुखमा जीवन र मृत्युको शक्ति छ, आजबाट म यो कुरालाई छुने छैन। र प्रिय, त्यहाँनिर परमेश्वरले छोरीको जीवनमा छुटकाराको काम गर्नुभयो। हालेलुया। र प्रिय, आजको दिन परमेश्वरले तपाईँ र मलाई भनिरहेको छ, थुप्रै बाधाहरू छ, थुप्रै विघ्न बाधाहरू छ, तर परमेश्वरले भन्नुहुन्छ हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। आज मैले आफ्नो केही कुरो देखाएको होइन, मैले आफ्नो आन्ध्रबाट देखाएको होइन, गरिबी कुरा देखाएको होइन, सबै कुरा बेङ्गलोरमा सब सारा संसारमा ठप छ, हाम्रो सबै कुरो ठप छ, सबै कुरो ठप छ, हाम्रो सबै कुरो धेरैजनाको ठप ठप भइरहेको होला, हाम्रो पनि ठप छ। तर मैले परमेश्वरलाई भनिरहेको छु, प्रभु तपाईँ हुनुहुन्छ कागलाई जुटाउने परमेश्वर, तपाईँ कागलाई खटाउने प्रभु तपाईँ। हालेलुया। यसकारण मैले अघि भने, एलियाको परमेश्वर मेरो परमेश्वर, एलियालाई कागद्वारा खुवाउने परमेश्वर मेरो परमेश्वर। जब यो वचनलाई दाबी गरेर प्रार्थना गर्न थाले नि प्रिय, आज परमेश्वरले हरेक महिना हरेक परमेश्वरले कागहरू पठाइरहनु भएको छ। आमेन। एकपल्ट प्रभुलाई ताली बजाऊ प्रिय। हालेलुया। आज तपाईँ र मेरो रित्तो स्थानलाई भर्ने परमेश्वर। आमेन। तपाईँ र मलाई एक सेकेन्डमा मिराकल गर्ने परमेश्वर, तपाईँ र मेरो जीवनमा एकै सेकेन्डमा हाम्रो अधुरोपनलाई पुरा गर्ने परमेश्वरले भन्नुहुन्छ, ए छोरा, ए छोरी, तिम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। यहाँनिर थुप्रै हामीले प्रार्थनाको विषय सुन्छौँ, मेरो छोरालाई प्रार्थना गरिदिनुहोस्, अलिक त्यो भत्किएको छ, अलिक बिग्रेको छ, छोरीलाई प्रार्थना गरिदिनुहोस्, अलिक यस्तो छ उस्तो छ, मेरो बुढाको लागि प्रार्थना गरिदिनुहोस्, ऊ अलिक ढलफल छ। राम्रै कुरा हो, हामीले प्रार्थना गर्दैछौँ। आज अझ एउटा चाबी तपाईँको लागि छ, तपाईँको मुखमा जीवन र मृत्युको शक्ति छ। आमेन। तपाईँले आफ्नो छोराको लागि अब पोजिटिभ बोल्नुहोस्, छोरीको लागि पोजिटिभ बोल्नुहोस्, हस्बेन्डको लागि पोजिटिभ बोल्नुहोस्, आफ्नो को छ तपाईँको सम्बन्धित व्यक्तिहरू परमेश्वरदेखि टाढो टाढो हुँदैछ, तपाईँले बोल्नुहोस्। प्रिय हो, हाम्रो छोराले आज तपाईँले देख्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ कई महिनाबाट, शक्तिशाली आराधना, वचन बोल्दा यहाँनिर जुमका परिवार रोइरहेको थियो। मेरो छोराले वचन बोल्दा पास्टर डेभिड जस्तो रोइरहनु भएको थियो उहाँ। अनि आज उसले मसित आज मेरो परिवार छैन, अर्को रुममा उसले त्यहाँनिर आराधना गर्दैछ। केशव आचार्य जसलाई जेलमा हालेको थियो नेपालमा, उहाँसित आज मेरो छोराले सेवा गर्ने मौका पाएर अर्को रुममा आराधना गर्दैछ। त्यो छोरा एक दिन बाङ्गो थियो। कतिले चाहिँ राम्रो राम्रो गवाई मात्रै भन्छ, म चाहिँ मनपर्छ हाम्रो उहिलेको गवाईहरू भन्न। बाङ्गो टेढो थियो एकदम, तर परमेश्वरको यही वचनले, यो मैले वचन सिकेको थिएँ, कसैले सिकाएको थियो, कसैबाट सिकेको थिएँ। अनि जब पोजिटिभ बोलेर प्रार्थना गऱ्यौँ, पोजिटिभ बोलेर प्रार्थना गऱ्यौँ, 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 रुएनौँ प्रिय, अधिकारको प्रार्थना गऱ्यौँ। हामीले त्यो वचन पनि सुनेको छ यहाँनिर, अधिकारको प्रार्थना अनि पोजिटिभ बोले। त्यति बेला आज यो छोरा फर्केर आएर तपाईँहरूको बिचमा दुई दुई दिनमा वर्सिप गर्दैछ, कन्टिन्यू दुई दुई दिनमा वर्सिप गर्दैछ। आज मात्रै त्यो रेस्ट थियो, तर अर्कोपट्टि फेरि क्यानाडामा गर्दैछ। आमेन। तपाईँको छोराछोरी बाङ्गो छ भने नि तपाईँले च्याङ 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 नगरिरहनुहोस्, च्याङ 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 झ्याम्टा जस्तो नबजाइरहनुहोस्, पोजिटिभ बोल्नुहोस्। आमेन, हालेलुया। पोजिटिभ बोल्नुहोस्, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। आमेन। र प्रिय, आजको दिन तपाईँ र म आज 5 महिनाबाट यो फेलोसिपमा छौँ। एक दिन मैले भन्दै थिएँ, यो फेलोसिप चाहिँ बेथेस्दाको कुवा हो। आज धेरैजना चङ्गाई छुटकारा भई विजय भइरहेको छ, धेरैजना प्रभुमा आइरहेको छ। र प्रिय, त्यो बेथेस्दाको कुवा रूपी आज एउटा बेथेस्दाको कुवा चाहिँ तपाईँ र मेरो मुख हो। ताली बजाइदिनुहोस् एकपल्ट, ताली बजाइदिनुहोस् त प्रिय। बेथेस्दाको कुवा चाहिँ तपाईँ र मेरो मुख हो। जब यो मुखले हामी बोल्छौँ, पोजिटिभ बोल्छौँ, त्यति बेला पोजिटिभ कामहरू हुन्छ। आमेन। Praise the Lord, hallelujah, praise the Lord. कतिले यसरी पोजिटिभ बोल्छ, त्यो पोजिटिभ चाहिँ अहिले एकछिनमा म आउँछु। र प्रिय, आजको दिनमा परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँछ, अब्राहमले पोजिटिभ बोलेको कारण प्रभुको महिमा उनीहरूको जीवनमा देखियो। अब्राहमले पोजिटिभ गरे बोलेको कारण परमेश्वरले उसलाई विश्वासको पिता भनेर एउटा नाम दर्ता गरिदियो। आमेन, हालेलुया, प्रेज the Lord. र प्रियो, आज दाउदले पनि पोजिटिभ बोलेको छ गोलियतको अगाडि आएर, तँ त भाला वर्षा लिएर आइस, म त परमप्रभुको नाममा आएको, तँलाई म मार्नेछु। आमेन, तँलाई म छोड्ने छैन। फुच्चे दाउदले, सानो केटाले, 12 वर्षको केटाले दाउद 9 फिटे अग्लोलाई भन्दैछ, तँ त भाला र वर्षामा आइस, सेनाहरूको साथमा आइस, म त एउटा नाममा आएको छु, परमप्रभुको नाउँमा म तँलाई लडाउने छु, म तँलाई मार्नेछु। र प्रियो, दाउदले त्यो पोजिटिभ बोल्दा नै प्रभुले दाउदलाई विजय दिइसक्नु भएको थियो। ताली बजाउनुहोस् एकपल्ट। हालेलुया, हामी ताली बजाउँ। प्रियो, आज तपाईँ र मेरो छेउमा थुप्रै गोलियतहरू होला, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको जीवनमा थुप्रै प्रकारको गोलियतहरू होला। त्यो गोलियतलाई हेरेर चिङ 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 नगरिरहँ, आज पोजिटिभ बोलौँ। आमेन, पोजिटिभ बोलौँ। शत्रु घरभित्र छ, गोलियत घरभित्र छ, त्यो गोलियतको लागि तपाईँहरूमा चिङ चिङ नगरिरहँ, मेसेजहरू नगरिरहँ, बोलौँ। त्यो गोलियतलाई बोल्दा नै परमेश्वरले लडाइसक्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. प्रभुलाई महिमा होस् प्रियो। हालेलुया। र प्रियो, गोलियतलाई मार्नुभन्दा पहिला दाउदले पोजिटिभ बोलेको छ। गोलियतलाई नाश गर्नुभन्दा पहिला दाउदले पोजिटिभ बोलेको छ। Praise the Lord. दाउदले आज गोलियतलाई मार्नुभन्दा अगाडि उसले बोलीले मारिसकेको छ। पहिला तपाईँ र मेरो बोलीबाट शत्रुलाई हराउने शब्द बोलौँ, समस्यालाई हराउने शब्द बोलौँ, समस्यालाई विजय पाउने शब्द बोलौँ। सानो हावा हुन्डी आउँदा ला अब हुँदैन होला, सक्यो, होइन प्रिय। जब म आजभन्दा 3 महिना अगाडि दार्जिलिङमा थिएँ नि, लकडाउनमा अड्केको थिएँ नि, प्रभुले मसित दुईटा कुरा यस्तो दामी बोल्नु भएको छ। मैले हाम्रो सिपिएनएफ 6 पनि बोलेको थिएँ माथिबाट, अँध्यारोमा तारा देखिन्छ। एकपल्ट ताली बजाउनुहोस् त फेरि। अँध्यारोमा चाहिँ तारा देखिन्छ, निलो आकाशमा तारा देख्दैन। अँध्यारोमा ए छोरा, तारा चाहिँ अँध्यारोमा देखिन्छ। अनि अर्को भन्नुभयो प्रभुले, मैले सुनेको कानमा, आज सारा त्यति बेला एकदमै मेन लकडाउन भइरहेको थियो, कोभिड-19 एकदम चापाचापी थियो, त्यति बेला प्रभुले बोल्नु भएको, म फास्टिङ प्रेमा सुनादा चर्चमा बसेर आराधना गर्दै प्रार्थना गर्दै गरेको बेलामा सारा संसार बन्द छ छोरा, तर जो जसले मलाई विश्वास गर्छ उसको लागि स्वर्गको ढोका खुल्ला छ। आमेन, आमेन। एकपल्ट ताली बजाउँ प्रिय। सारा संसार तपाईँ र मेरो लागि बन्द होला, तर स्वर्गीय ढोका खुल्ला छ। तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको अङ्कल आन्टी, तपाईँको कसको थुप्रै प्रकारको जन्जालहरूको लागि थुप्रै ढोका बन्द होला, तर प्रिय स्वर्गीयको ढोका चाहिँ खुल्ला छ। त्यहाँबाट चाहिँ उद्धार आउँछ, त्यहाँबाट मुक्ति आउँछ, त्यहाँबाट विजय आउँछ, त्यहाँबाट छुटकारा आउँछ, त्यहाँबाट चङ्गाई आउँछ, त्यहाँबाट चाहिँ परमेश्वरको महिमाको कुराहरू आउँछ। Praise the Lord. त्यो ढोका खुल्ला छ प्रिय, त्यो ढोका खुल्ला छ, त्यो ढोका खुल्ला छ। र परमेश्वरको आज हामी नजिकमा आएर प्रभुको महिमाको कुराहरू गरिरहेका छौँ 5 महिनाबाट यो जुमभित्र। प्रिय, धन्यवाद होस् परमप्रभुलाई, धन्यवाद होस्। आज हामी भनिरहेका छौँ कि हाम्रो कृष्ण राईज्यूकोमा लट्टाइ लट्टा भएको एउटा भूतात्मा आउँछ, केसै केस भएको, उसको लागि हामीले दिनौँ प्रार्थना गरिरहेका छौँ। हालेलुया। आज एकजना छोरीलाई मैले प्रार्थना गर्न पाएँ युएसमा, उसको जिब्रोमा चाहिँ कुनै के हुन्छ, डक्टरले बिमारै थाहा पाउँदैन। जब प्रार्थना गर्यो बिहान हामीले, त्यति बेला प्रभुले भन्नुभयो, एउटा लेडीले तँलाई श्राप बोलिदिएको छ। उसले बादमा रिमिनिङ भयो, हो एल्डर भाउ, मलाई त्यो लेडीले श्राप बोलिदिएको छ। त्यो लेडी कस्तो? क्रिस्चियन लेडी, तर कस्तो खालको संसारमा डुबेको। जब प्रार्थना गर्यौँ उसको जिब्रो त्यस्तो घुम्यो, फिनफिन घुम्यो, कहाँ सक्छौ घुमाउन? ए हुँदैन, त्यस्तो पर्लाक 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 पाल्यो। अनि प्रियो, आज तपाईँ र मेरो मुखमा, तपाईँ र मेरो बोलीमा जीवन मृत्युको शक्ति छ। यो जिब्रोमा जीवन मृत्युको शक्ति छ। पेन्टिकोसको दिनमा माथि स्वर्गीयबाट पवित्र आत्मा ओर्लिआयो। के को रूपमा भन्नुहोस् त? जिब्रोको रूपमा। ताली बजाउनुहोस् एकपल्ट। जिब्रोको रूपमा पवित्र आत्मा आगो रूपी जिब्रोको रूपमा आउनुभयो। हातको रूपमा होइन, आँखाको रूपमा होइन, कानको रूपमा होइन, नाकको रूपमा होइन, खुट्टाको रूपमा होइन, जिब्रोको रूपमा आयो। किनकि जिब्रोमा जीवन र मृत्युको शक्ति छ। आमेन। एकपल्ट जोडले प्रिय जुम फेलोसिप जोडले ताली बजाउनु प्रभुलाई। हालेलुया। हरेक वचनको अर्थ छ, हरेक वचनको अर्थ छ, प्रकाश छ। कतिले भन्छ प्रकाश नबोल्नु अरे पनि भन्छ, प्रकाश बाइबलमा छ, पढ्यो भने पाइहाल्छ अरे। प्रिय, आज एक एकवटा वचनको अर्थ छ, प्रकाश छ त्यहाँनिर। हालेलुया। र प्रिय, आज पेन्टिकोसको दिनमा स्वर्गीयबाट जिब्रोको रूपमा आगो आयो। किन जिब्रो आयो? किनकि जिब्रोले मुखलाई दस्तखत दिन्छ, जिब्रोले मुखलाई दस्तखत दिन्छ।
जिब्रोले बोलीलाई दस्तखत दिन्छ। हालेलुया। र प्रिय, यस कारण प्रभुले भन्दै हुनुहुन्छ, कहीँ लेखेको छ तेरो आँखामा जीवन र मृत्युको शक्ति छ भनेको छ? छैन। तेरो हातमा जीवन र मृत्युको शक्ति छ? छैन। तेरो नाकमा जीवन र मृत्युको शक्ति छ? छैन। जब कि जीवनको सास नाकबाट फुकिदियो नि, तर नाकलाई भनेन तेरो नाकमा जीवन र मृत्युको शक्ति छ भन्नु भएन। तर जीवन र मृत्युको शक्ति ए छोरीहरू तपाईँको मुखमा छ। हालेलुया। तपाईँको जिब्रोमा छ। ए छोराहरू, अगुवाजन, हामी मण्डलीलाई लिड गर्ने व्यक्तिहरू, तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। Praise the Lord. र आज तपाईँ र मैले कस्तो बोल्दैछौँ प्रिय हो? तपाईँले आफ्नो परिवारको लागि कस्तो बोल्दै हुनुहुन्छ? तपाईँले आफ्नो साथीको लागि कस्तो बोल्दै हुनुहुन्छ? आज आफ्नो लाइफ पार्टनरको लागि कस्तो बोल्दै हुनुहुन्छ? तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। धेरैजनाले, धेरै आमा बाउले छोराछोरीको लाइफ बिगारिदियो बोल्नु नजानेर, बोल्नु नजानेर धेरै आमा बाउले छोराछोरीको लाइफलाई बिगारिदियो। त्यो काम लाग्दैनस्। अहिले आमा बाउले भनेको नसुन कि भोलि पर्सि तँलाई बिहा भएर ससुराल जाँदा नन्द र सासूले अभिषेक गर्दा मात्रै थाहा हुन्छ अरे। कपाल पक्रेर अभिषेक गर्दा मात्रै थाहा हुन्छ के बोलिदिएको थियो। यस्तो धेरै सुनेका छौँ हामीले, धेरै सुनेका छौँ, धेरै सुनेका छौँ। र प्रिय, आज धेरैजना आमा बाउले छोराछोरीको लाइफ बर्बाद गरिदिएको छ ज्यादा बोलेर। जसरी हव्वा ज्यादा बोलेर इडेनको त्यो आदमको हवाबाट त्यो गार्डनबाट निक्लिने, प्रभुले नखानु मात्रै भनेको थियो नि, त्यो हव्वा बाठी भएर भन्यो, नछुनु पनि भन्यो। नछुनु त लेखेको थिएन नि त्यहाँनिर, प्रभुले भनेको थिएन, नखानु मात्रै भनेको थियो। त्यो स्त्रीले चाहिँ नछुनु पनि भन्दा चाहिँ पक्रिहाल्यो, यो चाहिँ बेसी बोल्छ। मण्डलीमा धेरै बोल्नेहरू होसियार, बाठी बाठी हुनु हुँदैन हामी बेसी। हाम्रो बाठे र बाठी चाहिँ हाम्रो बाठे इन्टेलिजेन्स चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यहाँनिर हव्वा ओभर एकदमै ज्ञानी हुँदाखेरि चाहिँ उसले बात बिगारी पठायो। प्रभुले त भन्नुभएको थियो, है यो रुखको फल चाहिँ नखानु ल। हव्वाले त नछुनु पनि भनिदियो। अनि शैतानलाई थाहा भयो यो चाहिँ बेसी बोल्ने रहेछ। र यस कारण प्रभुले भन्छ बेसी सुन, कम्ती बोल। र प्रिय, आजको दिनमा तपाईँ र मेरो बिचमा फेरि पनि मैले वचन सकिँदै गर्दाखेरि नि, आजको दिनमा तपाईँ र मेरो बिचमा यो जीवन र मृत्युको शक्ति छ मैले भन्दै गर्दाखेरि नि, परमेश्वरको वचनले तपाईँ र मलाई अर्कोपट्टि एकपट्टि लान्छ, अर्को एउटा वचनमा लान्छ, यहाँनिर लान्छ, यर्मिया 1:10 लान्छ। तपाईँ र मलाई चाहिँ नि परमेश्वरले नि भत्काउने, भत्ताभुङ्ग पार्ने, नाश गर्ने अनि फेरि पनि निर्माण गर्ने अधिकारहरू दिनुभएको छ। कसरी भत्काउने? दुष्टको गढ, दुष्टको किल्लालाई कसरी भत्काउने? गएर खुट्टाले, झ्याम्पलले, कुटेले, फरुवाले, कोदालोले होइन, मुखबाटै हो। आमेन, हालेलुया। यो कुरो हाम्रो पास्टर अनिलको जीवनबाट कैयौँपल्ट भएको छ। अनि प्रिय, त्यसलाई भत्काउने चाहिँ हाम्रो मुखै हो। आमेन, आमेन। नाश गर्ने, भत्ताभुङ्ग पार्ने। प्रिय आमाहरू, बेसी तपाईँ रुँदै प्रार्थना गर्नुहुन्छ, राम्रो कुरा हो, तर म यसरी भन्छु, रुँदै मात्र होइन, अब चाहिँ मुखमा जीवन मृत्युको शक्ति भएको कारण अधिकारको प्रार्थना गर्नुहोस्। घरभित्र श्रीदेवी पस्यो भने कसरी खेद्ने? श्रीदेवी भनेको चाहिँ यो घरभित्र साँप पस्यो भने कसरी खेद्नुहुन्छ? रुँदै निक्ल न श्रीदेवी भन्दै होइन, झट्टारो त्यहाँनिर के के को झट्टारो आउँछ आउँछ। अब तपाईँ र मैले रुँदै मात्र होइन, अधिकारको प्रार्थना गर्नुपर्छ। आमेन। अधिकारको प्रार्थना। हालेलुया। छोराको लागि कति रुनुभयो तपाईँ? अब अधिकारको प्रार्थना। छोरालाई संसारतिर डुलाउने, छोरीलाई टिकटकमा भुलाउने, ज्वाइँलाई कुनै कता लाने, त्यो सबै आत्माको लागि तपाईँ र म रोएर मात्र होइन, त्यो रुँदै चाहिँ कस्तो, जाइदिनुहोस् त शैतान, जाइदिनुहोस्, मेरो छोरालाई छोडिदिनुहोस्, मेरो छोरीलाई छोडिदिनुहोस् भने जस्तो। अब तपाईँ र मेरो मुखमा जीवन मृत्युको शक्ति छ भनेर विश्वास गरेर रिसिभ गर्नुहुन्छ भने अब चाहिँ यस्तो प्रार्थना, आमेन। अधिकारको प्रार्थना। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई महिमा होस् प्रिय, परमेश्वरलाई महिमा होस्। र प्रभुलाई धन्यवाद दिउँ कि तपाईँ र म लरतरको छैनौँ, लरतरको छैनौँ, लरतरको छैनौँ, लरतरको छैनौँ प्रिय। तर त्यो व्यक्ति लरतरको छैन, त्यो आर्मी तपाईँहरूमा आर्मी हो, त्यो आर्मी लरतरको छैन जसको हातमा हतियार छ। आर्मीहरू धेरै प्रकारको हुन्छ र म सक्छु यति भनेर। एउटा आर्मी हुन्छ क्याम्पमा रोटी बनाउने, रोटी मात्रै बोलिरहेको हुन्छ पसिना पुछ्दै। एउटा आर्मी हुन्छ गार्डनमा काम गर्ने, एउटा आर्मी हुन्छ लुगा धुने, लुगाहरू पट्याउने, एउटा आर्मी हुन्छ हिसाब किताब गर्ने, तर एउटा आर्मी यस्तो हुन्छ कि बोर्डरमा खडा हुन्छ। आमेन। एकपल्ट पुरा नबुझी ताली बजाइदिउँ। बोर्डरमा खडा हुने आर्मीको लागि, बोर्डरमा खडा हुने आर्मीको लागि। तर त्यो आर्मीले चाहिँ नि कतिपल्ट बुलेटहरू पनि खानुपर्छ। त्यो आर्मीको लागि समस्या छ, त्यो आर्मीको लागि कष्ट छ, त्यो आर्मीको लागि पीडा छ, तर त्यही आर्मीले चाहिँ देशलाई विजय पनि दिन्छ। ताली बजाउनुहोस् एकपल्ट। Hallelujah, praise the Lord, hallelujah. आज रोटी पकाउने त्यो गार्डनमा काम गर्नेले उसका हातमा हतपत हतियार हुँदैन प्रिय। त्यसरी नै हरेकको जिब्रोमा अभिषेक पनि हुँदैन, जसले त्यस्तो जिउँदैन, जसले त्यस्तो जिउँदैन। एक जग्गा हामी गएको, भूतात्मा लागेछ, अनि भूतात्मा लाग्दा प्रार्थना गर्दै गर्दा त एकजनाले प्रार्थना गर्दै गर्दा त हामी दुई तिनजना थियौँ, नाम पनि नलिउँ। भूतात्मालाई प्रार्थना गर्दै गर्दा भूतात्माले के भनेछ, डाँट्दै गर्दा यसो हेरेर, ओ तिम्रो पोल खोलिदिउँ भने अरे। भूतात्माले के भनेछ डाँट्नेलाई, तिम्रो पोल खोलिदिउँ भने अरे। प्रिय हो, हरेकको मुखबाट छुटकाराको काम हुँदैन। तपाईँ र म जुम फेलोसिपभित्र भएकाहरू, तपाईँ र मेरो मुखमा त्यति बेला जीवन र मृत्युको शक्ति आउँछ जब तपाईँ र मैले सिद्धता र पवित्रताको जीवन जिरहेका हुन्छौँ। आमेन। तपाईँ र मैले सत्यताको जीवन, इमान्दारीको जीवन, डर र भयको जीवन जिरहेको हुन्छ भने, वचन अनुसारको जीवन जिरहेको हुन्छ भने, वचन चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै छ। धेरै मण्डली खालि पोजिटिभमा मात्रै जिउँछ, नेगेटिभ पनि छ त्यहाँनिर। नेगेटिभ र पोजिटिभ बिना लाइट बल्दैन। पोजिटिभ मात्रै तार हालेर त बल्दैन, नेगेटिभ मात्रै तार हालेर बल्दैन, तर दुईटा तार मिलेर पसेपछि चाहिँ दामी दामी लाइट बल्छ। हालेलुया। र प्रिय, जब हामी त्यो वचन आधारित जिउँदै गरेका हुन्छौँ नि, त्यति बेला तपाईँ र म एउटा आर्मी रूपले जिउँदै गरेको हुन्छौँ नि, त्यति बेला बोर्डरमा उभिने आर्मीहरूको हातमा चाहिँ हतियार हुन्छ प्रिय। र परमेश्वरलाई महिमा होस्। आर्मी आर्मी भन्छ धेरैले। यस, परमेश्वरले आफ्नो चिनारी दिनुभयो, म सेनाका परमप्रभु। र सेना पनि आफ्नो आफ्नो क्याटेगोरीको छ, आफ्नो आफ्नो सेक्सन छ प्रिय। र तपाईँ र म चाहिँ बोर्डरमा उभिने आर्मी हो भने तपाईँ र मेरो लागि कष्ट छ, तपाईँको लागि मेरो लागि पीडा छ, तपाईँको लागि मेरो लागि खेदो छ, तपाईँरो मेरो लागि झटारो छ, तपाईँरो मेरो लागि बुलेटहरू छ। तर परमेश्वरलाई धन्यवाद दिउँ, त्यो आर्मीको लागि परमेश्वर स्वयं ढाल र चट्टान हुनुहुन्छ। आमेन, हालेलुया। र प्रिय, आजको दिन तपाईँको जीवनमा झटारो, कष्ट, पीडा आउँदैछ, नो प्रब्लम। तपाईँ बोर्डरमा उभिएर खडा भएर तपाईँले बचाउने काम गर्दै हुनुहुन्छ। आमेन, आमेन। तर तपाईँहरूमा झटारो छैन, केही पिर व्यथा छैन, तपाईँहरूमा सायद गार्डनमा छौँ, आला ला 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 लोरी कहाँ गएको अन्तरीको छोरी भन्दै गार्डनमा बसिरहेका छौँ। प्रिय हो, त्यो बोर्डरमा बस्ने त्यस्तो गाउनु पाउँदैन, राम्रो सुत्नु त पाउँदैन। पास्टरहरूलाई रातभरि फोन आउँछ। हाम्रो यहाँनिर अपोस्टल डेभिड जेम्स भन्नुहुन्छ, म त सुतिनँ नि हौ सर भन्नुहुन्छ। उहाँ त कुदिरहन्छ, जुम्बा देखाउँछ उहाँले गाडीमा गएर भूतात्मालाई डाँट्दै गरेको। आज मैले फुल टाइम गरेर आएको कि रातभरि सुतेको छुइनँ, तर ठिकै छ भनिरहेको हुन्छ। हामी पनि कतिपल्ट सुत्न पाएको छैनौँ, पाउँदैनौँ, तर त्यहाँ दुःख छैन, रमाउँछौँ। रातभरि प्रार्थनाको फोन आउँछ कतिपल्ट। प्रिय, बोर्डरमा उभिने र गार्डनमा काम गर्ने आर्मी डिफरेन्स छ। हालेलुया। तपाईँ र म मण्डली कहाँनिर उभिएका आर्मी रहौँ? धेरैले भन्छ वाउ स्विट, वाउ मिठो, वाउ तिमी गार्डनमा छौ। गार्डनमा भएकोले रेस्क्यु काम गर्दैन। आमेन, आमेन, हालेलुया। प्रिय, रेस्क्यु काम गर्नको लागि बोर्डरमा जानुपर्छ। आमेन। येशू ख्रीष्ट बोर्डरमा जानुभयो। आमेन। आज हाम्रो पावल बाजे बोर्डरमा जानुभयो, प्रेरितहरू बोर्डरमा जानुभयो। Hallelujah, praise the Lord. प्रिय हो, र परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। आजबाट पोजिटिभ बोलौँ र अन्तमा मैले सक्दै गर्दा भनौँ, नेपालमा परमेश्वरको राज्य आइसकेको छ। आमेन। भारतवर्षमा परमेश्वरको राज्य आइसकेको छ। अमेरिकामा परमेश्वरको राज्य आइसकेको छ। हालेलुया, प्रेज the Lord. भुटानमा परमेश्वरको राज्य आइसकेको छ। हालेलुया। क्यानाडामा परमेश्वरको राज्य आइसकेको छ। यहाँ अस्ट्रेलियाबाट पनि छ, अस्ट्रेलियामा परमेश्वरको राज्य आइसकेको छ। त्यति त ठुल्ठुलो कुरा गऱ्यौँ। सबभन्दा पहिला तपाईँ र मेरो जीवनमा परमेश्वरको राज्य आएको छ। हाम्रो परिवारमा परमेश्वरको राज्य आएको छ। मण्डलीमा परमेश्वरको राज्य आएको छ। Hallelujah, praise the Lord. र प्रिय, अन्तिमचोटि यो छ तपाईँ र मेरो लागि आज यो यति भन्दै गर्दाखेरि एउटा कुरो भनेर म सक्छु प्रिय। अब तपाईँले पोजिटिभ बोल्नुपर्छ। बोलीमा जीवन र मृत्युको शक्ति छ। माग, म तँलाई दिन्छु पनि भन्नुहुन्छ। तपाईँले के माग्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ? ए, यति सेवकाई भने भइगयो।
मैले मेरो छोरालाई भन्छु, त्यसले अमल गर्छ। तैँले गाना मात्रै बजाउँदैनस्, गाना मात्रै गाउँदैनस्, तैँले वचन बोल्छस्, तँ जग्गा जग्गा जान्छस्, आउने दिनमा तँ वर्ल्डमा जान्छस्। बिहान पनि भन्दै थिएँ, अहिले प्रायः प्रायः बाउ छोराले सेवा गर्न पाइरहेका छौँ। अनि त्यसले अमल गरेको छ, यस यस भन्दैछ। आमेन, हालेलुया। हामी बाउहरूले आमाले चाहिँ, तँ त नि यो घुरेनमै मर्छस्, तँ त यो घुरेनमै खत्तम हुन्छ, तेरो बाजे पनि यहीँ खत्तम भएको, तेरो बाउ पनि यहीँ खत्तम भएको, काका मामा यहीँ गाउँमा गएको। होइन प्रिय, हाम्रो मुखमा जीवन र मृत्युको शक्ति छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। आज म गर्व गर्छु, मेरो छोराले केशव आचार्य जस्तो व्यक्तिसित आराधना गर्ने मौका पाएको छ। Praise the Lord, hallelujah. र प्रिय, आज तपाईँले पोजिटिभ बोल्न सुरु गर्नुहोस् आजैबाट। र आज अमेरिकामा दिउँसो छ, इन्डिया, नेपालमा, भुटानमा राति छ। सुत्नुभन्दा पहिला तपाईँले आफ्नो छोराछोरीको लागि, आफ्नो हस्बेन्डको लागि, आफ्नो वाइफको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो देशको लागि पोजिटिभ बोल्दै हिँड्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनबाट महिमाको काम गर्छ गर्दैन, तपाईँ र मलाई आफै थाहा हुन्छ। र प्रिय, धन्यवाद छ तपाईँलाई। र म एकपल्ट भनिदिन्छु, मैले जीवन र मृत्युको बोली बोल्दैछु भने तपाईँलाई संसारले जिरो भन्दैछ भने नि, म चाहिँ भन्छु तपाईँ चाहिँ हिरो हुनुहुन्छ। आमेन, हालेलुया। संसारले तपाईँलाई नथिङ भन्दैछ भने नि, मैले यहाँ वचन बोल्दैछु र भनिदिन्छु, तपाईँ चाहिँ समथिङ हुनुहुन्छ। आमेन। संसारले तपाईँलाई तँ त केही गर्न सक्दैनस् भन्छ नि, मैले आज वचन बोल्दैछु र म भनिदिन्छु कि तपाईँले बहुत कुरो गर्न सक्नुहुन्छ। हालेलुया। संसारले तपाईँलाई नाथे भन्दैछ नि, म चाहिँ तपाईँलाई भन्नुहुन्छ, म चाहिँ भनिदिन्छु यहाँबाट मैले वचन बोल्दैछु र तपाईँ चाहिँ धन्यको हुनुहुन्छ। हालेलुया। तैँले भन्दै होला तपाईँको परिवारलाई, तपाईँलाई तैँले गरी खान सक्दैनस् भन्दै होला, म भनिदिन्छु यहाँबाट तपाईँले गरी खानु सक्नुहुन्छ अनि थुप्रैलाई पाल्नु पनि हुन्छ। ताली बजाउनुहोस् एकपल्ट। आमेन, हालेलुया। तपाईँले गरी खानु पनि हुन्छ अनि थुप्रैलाई तपाईँको हातले सपोर्ट पनि गर्नुहुन्छ। आमेन। परमेश्वरको वचनले भन्छ तेरोमा जे छ त्यहाँबाट परमेश्वरको महिमा गर। र प्रिय, आजको दिन तपाईँलाई यो छ रातिको, यो राति मैले वचन बोलेर सक्दै गर्दा तपाईँ जिरो हुनुहुन्न, तपाईँ हिरो हुनुहुन्छ। आमेन। तपाईँ नथिङ हुनुहुन्न, तपाईँ समथिङ हुनुहुन्छ। Praise the Lord. र यति भन्दै आजको वचनलाई म यहाँ राख्छु र परमेश्वरलाई महिमा होस्। आउँ हामी प्रार्थना गरौँ। र यति बेला म हाम्रो पास्टर नरेश हुनुहुन्छ यहाँनिर बिचमा, उहाँले यो वचनको प्रार्थनालाई आमेन भनिदिनुहुन्छ भनिकन म उहाँलाई निवेदन गर्दछु। पास्टर